हाम्रो त त्यस्तो हो नि त। ओके।
हो
अनि यसतिर सम्पर्क गरौँ है। यहाँ टोको रामडिलास। अहिले खास यो टोकाइ सोकाइ सबै हटेर जान्छ।
बिस्तारै है,
के अलि फेरि कता हो काट्ने?
जतामा त्यतै नान्नु साह्रो खट्टु छ त।
साह्रो छ नि खुट्टामा लाउ ल। यता हान्नु न अलि माथि अझै
हो अझ माथि के दाइ?
नलछाइ।
हो लगाइस आज हामी माटे अरिङ्गाल
यसो छर्की हान्नु पहिला, छर्की हान्नु। ऊ निस्क्यो, त्यहाँबाट निस्क्यो, त्यहाँबाट निस्क्यो।
निस्क्यो है दाइ, त्यहाँ टोक्ला फेरि माटे टोको र
ए टोक्यो खुट्टामा, खुट्टामा बस्यो कि आठु यहाँ आयो।
हो त्यहाँ राख्नु त राखो, अझै भन्नु दाइ
त्यसरी भएन कि लछाएर हो त नि। अलिक तेर्सो हान्नु न,
जानेन कि बुढा जानु त
साह्रो हो त नि, अलिक तेर्सो र भ्वाक्क फाल्ने है। यहाँ आयो
छ
फेरि हान्नै जाने नि तपाईँले, त्यसरी लछाउने होइन कि पहिला।
हो त्यसरी हान्ने। लगाइस माटे अरिङ्गाल हेर्दैछौँ, पहेँले भन्छ के अरे, अब के कस्तो हुँदैछ हाम्रो मिनी भ्लग्स तपाईँहरूलाई फेरि पनि स्वागत छ। तर यो काठ अलि साह्रो हुँदो रहेछ है दाइ, हो र? मिलाएर है आगो फेरि त्यहाँ फ्याक्टा होला
अहिले झम्म लगाउने हो कि भत्तै पस्ने गरेर
अहिले
ठुलो गर्नुपर्छ नि।
घाउ ठुलो गर्नुपर्छ कि।
छिप्पिएको करुसमा त कहाँ मान्छेले त गर्छ त नि।
हो आएको हो
हालिहाल्नु त,
कस्तो टिप्छ यहाँ त उम्ला त टिप।
यस्तै छ गाइज। हो ओ my God, टोक्छ क्या यार।
अर्कोमा तेल हाल्नु त, अर्कोमा तेल हाल्नु त। त्यो सानो भयो, सानो भएछ कि है।
ओहो यस्तो धेरै अरिङ्गाल यार,
यहाँ राख्नु लिप्छ कि
ल टोक्ला है,
अब त के को टोक्ने, अब त के टोक्ने। यहाँ
खुट्टा बोल्ला है। ल
भित्रपट्टि नै
उहाँलाई चाहिँ बाफिर गर्नुपर्छ क्या।
भित्रपट्टि अलि
खै हेरौँ त, यसरी निकाल्नु त।
हल्का निकाल्नु,
आमामा भित्रै गएको रहेछ, काट्नै पर्छ यार।
काट्नु त पर्दैन, हातले फट्टै आउँछ दाइ।
यो त धेरै काट्नुपर्छ यार,
हो
तर टोक्छ कि भन्ने हात छिर्ने भए त सकियो क्या।
हात छिर्ने मात्र बनाउँला नि त।
हात छिर्ने भएपछि सिद्धिन्छ क्या।
यो हुन्छ
घुसाउनु त घुसाउनु त
हो त्यसरी फुक्नुपर्छ
हातले नै आउँछ नि, काट्नै पर्दैन नि ठाउँ पाएपछि त हातले झिक्ने सबै।
हो है। हात त पस्नु हुन पऱ्यो नि त फेरि।
मावै हुने भयो आज त है।
माउ त थोरै मोरै खाइ
कति धेरै र्याँ गरेको,
त्यो अलिकति तेल हाल्नु गनाउँछ कि भनेर हो कि
कस्तो रुवा गरेको, ओहो किरा आमामा। ओए
डल्नु भइमा भएन त्यसरी
तपाईँ यार त्यस्तो कहिले गर्नुहुन्न त,
पेट्रोल त कहाँ हुन्छ अनि
डेन्जर कडा
डिजेल जस्तो हुन्न कि यो त खतरा हुन्छ।
हो र नि, हामीले हाल्छ नि बरु राम्रोसित।
अनि त्यस्तो गर्नुहुन्न कि?
यसरी फालिदिएको आउँदो रहेछ क्या, हावामै आउँदो रहेछ।
अँ के हावामै आउँछ के यो ग्यास हो त दाइ। अनि यो त
कति ठुल्ठुलोमा त्यो भैँमा नझस्नु त, त्यो मर्छ कि
भाइ नजस्नु दाइ। हो ए यता उठ्छ यसले टोक्ला।
पानी नै निकाल्न सक्नु भयो भने चाहिँ भित्रभित्र पस्नु
म है भए त एक छाक त है। यो समात्नु त, यो समात्नु, समात्नु त, खोइ पेट्रोल
भित्रभित्र खान्छ दाइ।
यहाँ छ दाइ, बिस्तारै आउँछ के अरे लाउनु
यहाँ हाल्नु त। आउँदैन, आउँदैन, कहाँ आउने हो?
आउँछ के बुढा बुढाले।
हो र त्यो अलि बाहिर बाहिर गर्नु त भएन नि।
यो लैजाऊ त, धेरै माटो नल्याउनु दाइ।
लगाएपछि अरिङ्गाल
मर्नु पऱ्यो कि माटो बिग्रियो है।
सब हेर्नुहोस् त माउ कति छ, थोरै धेरै।
मार्नको लागि हो कि पसेन, त्यही भएर दुलो अलिक ठुलो गर्नु पऱ्यो नि त भाइ होइन।
हो
ए यता गर्नु, यो भयो
यो त आयो त। हो
होइन, आउँछ
त्यो आगोमै जान्छ। अलि तल गर्नु कति हो माउ यहाँ है, अलि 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 तल गर्नु,
आमामा
भन्नु एकैछिन त्यति ल।
त्यसरी नकोप्नु न, निप्छ कि आगो, आगो निप्छ कि। पहेँलै डढेको हो कि यिनीहरू सबै। त्यहीँ राख्नु अलि बाहिर गर्नु न।
तरिका चाहिँदो रहेछ यार,
अलिकति साह्रो भएर क्या धोद्रो भएको भए
अब सबै मासिन्छ होइन,
दामी आइडिया लाउनु भएको यार।
अब सबै आगो लाग्छ, डढ्छ कि भनेर हो कि किरा होइन र।
ए अँ पहेँटा गसी त गइहाल्यो नि यसको त।
ठोक्ने त फेरि चाकले
पाक्यो भने
आए हो र।
यो त राम्रो पहेँलाले त उड्ने भयो नि भाइ। किरा चाहिँ माउ चाहिँ राम्रो त सोरेर लैजानु भाइ।
अँ
पाल्नु यता पाल्नु। अब म उ गर्छु,
सबै मरेन अब त।
मरेस् त नि मान्छु कि मैले त।
अब उज्यालै आउनुपर्छ है, छोड्नु
लाइट छ नि
उता तपाईँ त्यो त नआउनु न यार,
होइन हेरिरहेको छु मैले
होइन, निकाल्नु अब
पाना निकाल्नु पऱ्यो कि।
यतातिर हो कि भाइ है।
होइन, यस्तो खापे पाउनु त पुरै जुलेछु।
अनि
ल ल्याऊ अब बोरा ल्याऊ,
हेर्नुहोस् म आयो।
ऊ त्यो बोरा अँ
आनन्द टिप्ने ल्याऊ। यहाँ एक बोरा बोरैभरि हेर्न नि त, बोराभरि छ ल साथीहरू। यस्तो त कहाँ हुन्छ र
लास्ट सिजनको लास्ट
माउ मात्रै
ला। अनि सिजनको लास्ट बोरा भरियो, ठ्याम्मै बोरा भरियो कि उचाल्नै नसकेर। ए राम कि माइली आमा, ए राम कि माइली आमा, हेर ल,
ए अझै हाल्दैछ
अझ आउँदैछ,
हेर हेर बोरा भरिएको। ए राम राम राम, यो उचाल्नै सकिँदैन के है, टोक्न पनि टोकिदियो साथीहरू। ए हे बरै को कोलाई मनपर्छ सम्पर्क गरौँ त, लौ त लौ खाने भए।
खाने भने खाने
पार्सल भइहाल्छ।
अनि यसरी सम्पर्क गरौँ है।
अनि
यहाँ टोको रामडिलास। अहिले खास यो टोकाइ सोकाइ सबै हटेर जान्छ है।
ल हेर्नु
रामडिलास देख्नुभयो नि कति छ, तर रित्तो रित्तो रहेछ। र माउ हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
कति खाने
ल हेर्नुहोस् साथीहरू,
धुनुपर्छ।
सो गाइस देख्न सक्नुहुन्छ यत्रो छ कि राम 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 राम। यो त अलि छाउरो भइहाल्यो है, यो अलिकति भर्खर बन्दै गरेको भयो के रे। यो चाहिँ हेर्नु त यहाँ कम छ, एक थाल छ ल। यो पुरै माउ हो फेरि, यसलाई भन्छ पहेँले भन्छ है। यो चाहिँ पहेँले हो, यो अरियाल पहेँले अरियाल भन्छ होइन। यो माटोमा हुने चिज हो होइन, माटो रुखको फेदमा हुन्छ के यो चाहिँ। तपाईँहरूले को कोले चिन्नु भएको छ ल कमेन्ट गर्नु त है। सबैजनालाई यो भिडियो चाहिँ टक्क लाएर सरर साथीहरू ल हेर्न सक्नुहुन्छ है त। हेर्नुभयो नि, यसरी बनाउने यो ल यसरी हेर्नु, यहाँ पनि छ, यता पनि छ, यता पनि छ। अब भुट्दैछौँ साथीहरू। भुट्ने तरिका म हजुरहरूलाई देखाउँदैछु, त्यसरी यसलाई भुट्ने हेर्न सक्नुहुन्छ साथीहरू। अब यो पहिला तेलमा फ्राई गरिसकेको होइन, अब चाहिँ बल्ल फेरि चाहिँ यहाँ प्याज स्याज हालेर हेर्नुहोस् है बनाउने तरिका। पहिला प्याज गराउने मजाले है। यो प्याज गराइसकेपछि मसला है, ल यो मसला नि हालियो। अब यसरी पुरा मसला हालेर है फेरि चलाउने। त्यसपछि चाहिँ यो मजाले मसला भुट्दै भुटिसकेपछि अनि त्यसपछि टमाटर हाले हुन्छ।
हामी टमाटर हुन्छ फेरि है। अब यो टमाटर हुन्छ साथीहरू। अब फेरि यो टमाटरलाई मजाले पकाइन्छ। उता देखाउ त, ल हेर्नु त्यहाँ दुईटा देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् उता पनि दुई थाल छ। ल हेर्नु, अब यसलाई चाहिँ फिनिसिङ गरिसकेपछि तपाईँहरूलाई बनाउने तरिका है। ल है साथीहरू, यहाँ भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब साथीहरू यस्तरी यो बनाउनु देख्नुभयो नि, अट्ला त अट्ला नि अट्छ।
अट्छ अट्छ।
ल एक कराई नै भयो के अरे, अब एक पाथी जति रहेछ।
एक पाती जति रहेछ।
अब यसलाई चाहिँ हामीले यसरी हेर्नुहोस् है साथीहरू, बनाउने तरिका यसरी बनाउनु पर्छ। अरिगाल पहिला पुरै फ्राई गरेको, अहिले चाहिँ हल्का चाहिँ मसलामा मिक्स हानिदिएको। यो फाइनल्ली अब रेडी भइसक्यो है। यो चाहिँ यो फाइनल अन्तिम हो। अब एक कराई नै छ। अब हजुरहरूले त अब देखिहाल्नु होला नि। अब मनपर्ने जतिले यता सम्पर्क गरौँ गरे, अब नपर्नेलाई त अब खासै जबरजस्ती नगरौँ, कतिपयलाई मन नै पर्न सक्छ।
गरौँ। यो ढाड दुखेको औषधि पनि हो।
अनि हामी चाहिँ आउनु पऱ्यो नि त।